सकिन जाने मुर्दाबाद नारा लगाइसक्यो, हेर्दैन।
त्यहीँ गएर खिचौँ न, त्यहीँ गएर।
जाउँ गएर खिच्नु।
किन छोड्ने कि किन छोड्ने?
हामीले मूल्याङ्कन गरेका छौँ, कसले कसको के छ प्रतिभा कति हामी सबै हेरेका छौँ है।
छैन।
ल ठिकै छ,
त्यत्रो पैसा लिएर भयो, पैसा दिएछ हामी।
लु भयो, लु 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 भयो,
के भन्नुभयो थाहा छ? पाप अहिले बिहान पैसा लिनुभयो भने नत्र स्टेजमा छिर्न
मेरो पनि छोरी छ, मेरो पनि नानी, मेरो पनि छोरी छ,
यहाँ हुँदैन
मेरो।
के भन्नु त?
हामीले नरौनु भयो,
के भन्यो भने 30,000सम्म टिकट नत्र स्टेजमा छिर्न दिँदैन।
घर जानुपर्छ।
पैसा।
भयो।
झुट्टै झुट्टै आइज।
आज हामी हेप्यो, अर्कोपल्ट अरू हेपी छ नि, अरू
जसको बाउले पैसा हाल्यो त्यसको छोरी मात्रै
त्यस्तो होइन क्या, पैसा
12 लाख लिगेको छ, हामी हुँदैन नाम भनेर यिनीहरूलाई म्यासेज पठाएर क्या यिनीहरू बच्चालाई।
म्यासेज सम्बन्धी भन्नु त के हो?
12 लाख
तिमीहरूले भोलि केही भयो भने
12 लाख खाएको छ, तिमी हामी कोही हुँदैन, हामी नजाम, 12 लाख पैसा दिइसक्यो, हामी फर्स्ट सेकेन्ड टप फाइभमा हामी पर्दैन भनेर यिनीहरूलाई भन्यो। अनि के भने तिमीहरू कोही बोलिहाल्यो भने तिमीहरूको बाउ आमा सबैले पुलिसलाई समातेर हालिदिन्छु भनेर।
कुन कारणले थुन्दो रहेछ बाबा?
कसले थुन्दो रहेछ? पुलिसले थुन्न लाउने रे। जसको बाउ आमाले, जसको छोराछोरीले अगाडि आएर बोल्यो त्यसको बाउ आमा समाउने रे पुलिसले। त्यसले के गर्छ हेर, त्यसले कसले
कसैलाई कसैलाई थुन्दो रहेछ, बाउ आमाले कसरी लगेर थुन्दो रहेछ हेरौँ न। यो घुस कुन आधारले खायो?
म्यासेज पनि दिएको छ।
अलिकति हल्ले के यसरी पैसा खाने बाउ आमाले थुन्ने कुन
यो म्यासेज हामीले पठाएको होइन, यो टप 5 को त्यो टिप भएको मान्छेले लेखेको हो यो।
तामाङले लेखेको कानुन यही हो त, घुस खाने बाउ आमालाई थुन्ने। यस्तो चल्दैन।
यस्तो पैसाले चल्ने,
पैसाले चल्ने भए किन कम्पिटिसनमा राख्नु? जो आउँछ पैसा लिएर त्यसलाई सिधै ल पुऱ्याइदिनु नि।
बच्चाहरूले किन दुःख गरेको? बच्चाहरूले
बच्चाहरूलाई किन दुःखमा राख्नु? किन टेन्सन दिनु? होइन, जसले पैसा धेर ल्याउँछ त्यसलाई मिस तामाङ बनाइदिन्छु भनेको त भइहाल्छ नि। किन पैसा किन कम्पिटिसनमा राख्ने बच्चाहरूलाई?
रञ्जिता हो।
मैले चिन्दिनँ, हामी त होइन, हामी त कोही पनि चिन्दैन।
यो टप फाइभ भित्रको मान्छेले पठाएको हो।
हामीलाई जेलमा किन हाल्ने त्यसले? किन जेलमा हाल्ने? पैसा त्यसले खाने, हामी जेलमा जाने हो क्या नानी? ल भन्नु न।
हामीलाई मात्र भने भने त त्यसले के भने भन्छ हामीलाई? बाउ आमालाई थुनिदिन्छु भनेको त्यसले हामीलाई, तिमीहरूलाई मात्रै होइन बाउ आमालाई थुनिदिन्छु, भोलि तिमीहरूले केही भन्यो भने भनेको।
फिर्ता दिनै पर्छ।
पैसाकै खाँचो छ भने त जसको पैसा छ त्यो विनर हुन्छ, आउट सिधा भनेको भए भइहाल्थ्यो नि, किन कम्पिटिसनमा राखेको हो?
त्यो डनको गर्लफ्रेन्ड भने हाम्रो बच्चाहरूलाई थर्काएको
अहिले निस्क्यो डनको गर्लफ्रेन्ड, डनको मात्रै नानी छैन यहाँ। सिधा सादा मान्छेको ज्यान छैन, बाँच्ने अधिकार छैन, यस्तो जेलमा आइदिएको बच्चालाई थर्काउने।
भन्नु 12 लाख चाहिन्छ।
12 लाख ल्याएर 12 लाख घुस्काएर मान्छेलाई कम्पिटिसनमा राखेको, पैसाको लागि कम्पिटिसन गरेको। को धनी छ यहाँ तामाङ भनेर कम्पिटिसन गर्न खोजेको हो यहाँ।
12 लाख
के अरे पैसा नलिएको भए यहाँ मेसेज आउँछ।
पैसा लिइसकेको हो। पैसा लिइसकेको छ दाइ, पैसा लिइसकेको छ 12 लाख।
पैसा लियोस् नलियोस् मेसेज पनि सकिहाल्यो, सक्यो कि सकेन?
त्यो खिचेको छ, खिच्यो 12 लाखको हो रहेछ, के रहेछ?
म्यासेज छ, म्यासेज
क्लियर देखिन्छ?
देखिन्छ, स्क्रिनसट गर्नुपर्छ भरे, भिडियोमै छ मेरो।
भिडियोमा छ।
एकछिन 15 मिनट पुगोस् न। झोला चाहिँ बोक्नु अलि हरायो। पैसा लिएको रहेछ कि जिताउँछु भनेर 12 लाख लिएको रहेछ। अनि अन्तिममा अर्कोले जितायो।
पैसा लिइसक्यो भन्ने कुरा आयो अरे। रञ्जिता दिदीलाई पनि ल्याएर अलिकति सोध्नु पऱ्यो भनेर।
रञ्जिताले चाहिँ पैसा यस्तो आउट गरिस् भने बाबामाले सबै बिताइदिन्छु भनेको छ अरे कि।
कहाँ हुनुहुन्छ है?
ल जाउँ जाउँ छोरी हो, हिँड अब के गर्ने यस्तै
मिस तामाङ बन्द गर्नुपर्छ क्या अब।
हो।